अब नेप्सेले लय समाते जस्तो छ, किनभने मेरो खास गरिकन फेभरेट एरिया कमर्सियल ब्याङ्किङले आज चमक ल्याउन सफल भएको छ र यो मार्केट ग्रिन भएको पनि कमर्सियल ब्याङ्ककै कन्ट्रिब्युसन हो भन्ने मलाई लाग्छ। सबैजनालाई नमस्कार अनि स्वागत छ यो डेली नेप्से अपडेट भिडियोमा। आज हामी सधैँ जस्तै गर्छौँ र चाहिँ टप आजको राम्रो पर्फर्म गरेको सेक्टरको चाहिँ हामी जहिले पनि के गर्छौँ त चार्ट एनालिसिस गर्छौँ नेप्सेको भन्दा बढी। र धेरै क्वेसनहरू आएका छन्, अलिकति भिडियो लामो हुने भएन भने अन्तिमतिर त्यसका पनि अलिकति यो फन्डामेन्टल कुराहरू पनि गर्छौँ। सानो डिस्क्लेमर, सधैँ जस्तै यो भिडियो चाहिँ एजुकेसनल र रेफरेन्स पर्पजका लागि मात्रै बनाइएको हो, यसैका आधारमा खरिद बिक्री नगर्नुहोला र सेयर बजार चाहिँ अति नै जोखिमको क्षेत्र हो भन्न चाहन्छु। अब हामी सिधै जान्छौँ। मैले यहाँ माउस हाइलाइटर चाहिँ अलिकति निकाल्न बिर्सेको रहेछु, म निकालिहालेँ। सो अब 2688.55मा गएर आज नेप्से रोकियो, तर दिउँसो चाहिँ यसले 2700 कटेर माथि गएको थियो। हामीले पहिलेदेखि नै 2700लाई चाहिँ एउटा मनोवैज्ञानिक बिन्दुको रूपमा लिएको थियो, त्यसले गर्दा म धेरै ह्याप्पी थिएँ। तर यसो हेर्नुभयो भने बिहान चाहिँ एक खालको नबढेको जस्तो हुँदाहुँदै यो झन्डै 1 बजेतिर 12:45तिर चाहिँ एकदमै मजाले बढेर 2700लाई क्रस गरेपछि धेरै आशा जगाएको थियो, तर पछि अलिकति केही घट्दै बढ्दै फेरि यहाँसम्म आउनु पुग्यो, 19 अङ्कको वृद्धि। अब यसरी हेर्ने हो भने खालि हिजोको क्यान्डल लामो बनेको मात्रै हो, हिजो थोरैको घटाइ र अस्ति 2 दिनको बढाइ फेरि आजको बढाइ, यो नेप्से चाहिँ टोटल्ली पोजिटिभमा छ भनेर म भन्छु। र 104वटा कम्पनीको लगानीकर्ताले कमाएको र 142वटा कम्पनीको लगानीकर्ताले गुमाएको अवस्थामा अनचेन्जको रह्यो हेर्न मन लाग्छ। एसपिएचएल यो हाइड्रो पावर छ, कोही कोही बेला एउटा एउटा अनचेन्ज रहन्छन्, ठुलो कुरा होइन। टप गेनरमा ओएमपिएल, यसको कुरा गर्नु पर्दैन, सप्लाई छैन, नयाँ हो। म 5% भन्दा माथि भएकालाई मात्रै हेर्छु। 1 2 3 4 5 6 7 8 9 10, ओहो सरी 10वटा नै भनौँ न, 10वटा, अनि त्यसपछि अर्को पेजमा जाउँ, 11वटा 12वटा चाहिँ आज 5% भन्दा माथि छन्। खास गरिकन यहाँ हेर्नु हो भने लघु वित्त नै देख्न सकियो। यहाँ चाहिँ ब्याङ्क, फेरि यहाँ लघु वित्त, ब्याङ्क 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 ब्याङ्क, लघु वित्त, ब्याङ्क। ल हेर्नु त, अब यो त मैले भनिहालेँ। भनेपछि आज चाहिँ ब्याङ्क र लघु वित्तकै बाहुल्यता रहेको हामीले देख्यौँ। बिएचपिएल घटेको छ धेरै, यो सर्किट लेभलमै घटेको छ। र अर्को यो म्युचुअल फन्ड हो, खासै वास्ता नगरौँ, 5% माथि घट्नेमा अर्को होटल परेछ। यस्तो भयो हिजोसम्म, हिजो होटल मजाले बढेको थियो, हिजो अस्ति पनि बढेको थियो, आज होटल वात्तै घट्यो, किन हो बुझ्न चाहिँ सकिएन। अब त्यही होला, ट्रेडरहरूले सप्लाई ल्याए नै भन्ने बुझ्नुपर्छ। टप टर्नओभरमा दुईवटा हाइड्रो पछि एउटा ब्याङ्कले पछ्यायो, फेरि हाइड्रो नै आयो, फेरि हाइड्रो नै छ। टप भोल्युममा हेर्नुभयो भने ब्याङ्क टपमा देखियो, त्यसपछि हाइड्रो, ब्याङ्क, हाइड्रो, हाइड्रो देखियो। टप ट्रान्जेक्सनमा हेऱ्यो भने ब्याङ्कले नै जित्यो, त्यसपछि हाइड्रो आयो। र अब भोल्युमको कुरा, टर्नओभरको कुरा गर्नु भने 9.8 बिलियन, हिजो 10 बिलियनभन्दा माथि भएकोमा आज पनि झन्डै 10 बिलियन छोएको छ, एकदमै राम्रो हो। र यहाँ 50,000भन्दा माथिको ट्रान्जेक्सन जहिले पनि म भन्थेँ 86,000भन्दा माथिको ट्रान्जेक्सन एकदम भव्य ट्रान्जेक्सन हो। त्यसले गर्दाखेरि नेप्से फुल्ली पोजिटिभ छ। अब खालि हामी मान्छेहरू मात्रै धेरै नेगेटिभ भएको हौँ कि जस्तो लाग्छ सामाजिक सञ्जालमा कुरा गर्ने बेलामा, र अरू कुरा पनि पोजिटिभ छँदैछन्। अब आज हेर्नु भने ब्याङ्किङ इन्डेक्स झन्डै 4%ले बढेको छ, चमत्कारै भएको छ खासमा भन्ने हो भने सेल आएको ब्याङ्क। दोस्रोमा चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स छ र म्युचुअल फन्डलाई हामी कुरा गर्दैनौँ, नन लाइफ चाहिँ नाम मात्रले बढेको भन्नु पर्यो। अरू चाहिँ सामान्य रेड होटल एन्ड टुरिज्म चाहिँ साह्रै नराम्रो गरी 2.6ले घटेको अवस्था हो। अब आज हामी यो चाहिँ जुन सबभन्दा धेरै बढेको छ त्यही सेक्टरको टेक्निकल एनालिसिस गर्ने क्रममा ब्याङ्कको हामीले हिजो गरेको हुनाले आज हामी माइक्रो फाइनेन्स दोस्रोलाई चाहिँ गर्छौँ। अहिले हामी यता नेप्सेको एनालिसिस सकेपछि सो नेप्सेको चार्टमा जाउँ। छिटो गर्नलाई मैले आज सम्झेर लाइन कोरेको छु। यो 3050 हो, यसलाई याद गर्नु होला। यो 2929 हो, त्यसपछि मैले यहाँ 2796तिर योलाई पनि रेसिस्टेन्सको लेभल लिएको छु र पछि बनेको यहाँ चाहिँ डबल टप टाइपले बनेको रेसिस्टेन्स यता पनि अलिअलि रेस्पेक्ट गरेका छन् क्यान्डलले। यो भनेको चाहिँ 2730देखि 35सम्मको लाइन हो। अब यी सबैलाई चाहिँ हिजोको क्यान्डलले क्रस गरेर यहाँ नयाँ पोइन्ट बनाएको छ। यो चाहिँ यो 2769तिर भनौँ न, यतातिर एउटा बनाएको छ, त्यसलाई पनि हामी चाहिँ रेस्पेक्ट गर्नुपर्छ, त्यहाँ गएर पनि बस्न सक्छ, किनभने यतातिर पनि अर्को दिन लगभग त्यही ठाउँमा यहाँ हाई बनाएको चाहिँ म अलिकति कोरेरै देखाउँछु। जस्तो यहाँ हाई बनाएकोलाई पनि अलिकति क्रस गरेकै छ। र हिजोको यो रेड क्यान्डललाई चाहिँ हामीले एक खालको अलि नेचुरल होइन भन्ने खालको पनि कुरा गर्न सक्छौँ, तर तपाईँले अलिकति पुरानो म नेप्सेमा तपाईँलाई अलिक पहिलेको पनि नेप्से देखाउँ। यस्तो खालको भइराखेकै हुन्छ भनेको 2-3 दिन बढेको ठाउँमा, सरी लाइनहरू बिग्रे जस्तो लाग्यो मलाई मैले यहाँ चलाउँदाखेरि, यो यस्तो बढेको ठाउँमा एक दिन वात्तै तपाईँले यहीँ पनि हेर्नु भने यसरी ठाडो नेप्से बढेको ठाउँमा यहाँ यत्रो रातो क्यान्डल बनेको थियो, तर भोलिपल्ट आज जस्तै गरेर हरियो क्यान्डल बन्यो, बन्दै बन्दै माथि गयो, यहाँ गयो जुन यत्रो डरलाग्दो रातो बन्यो, भोलिपल्ट हरियो बन्यो, फेरि बढेर माथि गएको गएकै यसरी गयो। त्यसले गर्दाखेरि यसरी एक दिन हिजोको रातो क्यान्डलदेखि हामी डराउनु हुँदैन, हिजो पनि मैले भनेको थिएँ होइन। अब आज हेर्नु भने अब यो त हाम्रो स्ट्रङ डिमान्ड जोन हो, यहाँ चाहिँ यसरी टप बटम दुईपल्ट लगाएर फर्केको हो, एकदमै वर्स भएर फर्क्यो भने नि यहाँबाट नै फर्किन्छ भनेर आज तलको चाहिँ मैले कोर्दै कोरिनँ, हामी त्यहाँ जाँदै नजाने भनेर। र अब आज यस्तो मजाले यहाँ अलिकति रिजेक्सन चाहिँ देखिन्छ किनभने 2700 कटेको थियो, तर यो भनेको पनि अब त्यसरी भोल्युम आउँदाखेरि यस्तो टेस्ट पेजमा यहाँ यसरी डाउन भएर यहाँ जाँदै डाउन हुँदै अनि यहाँ त लोवर हाई नै बनाएको अवस्था छ। यस्तोमा यति अलिकति टेस्ट टाइपले फर्किनु सामान्य कुरा हो, तर अब यसलाई त जितेर माथि गइसक्यो, यहाँ पुगिसक्यो, त्यसले गर्दाखेरि अब हामी भोलि त नभनौँ अर्को हप्ता बुलको रेसमा हामी कन्टिन्यू जान्छौँ भनेर नै मैले भन्छु। अनि भोल्युम पनि हेर्नुभयो भने हिजोभन्दा कम भए तापनि यताको भोल्युमहरूलाई जितेर गएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ गएको हुनाले सबैतिरबाट हामीलाई सपोर्ट देखिन्छ। अब हामी इन्डिकेटरमा जाउँ, इन्डिकेटरमा नगई त हाम्रो केही नै हुँदैन। बोलिङ्गर ब्यान्ड सधैँ जस्तै बोलिङ्गर ब्यान्ड्स होइन, त्यसपछि आरएसआई, त्यसपछि सधैँ जस्तै एमएसिडी, धेरैवटा हामी लगाउँदैनौँ, यति नै लगाउँछौँ। यो रेखाले मलाई झन्झट लगाउँछ, त्यही भएर मैले रेखा उडाइदिएँ। अब हामी सरी, अब अलिकति यहाँ बुझिने बनाउनु मात्रै खोज्या हो। अब यहाँबाट हेर्नुभयो भने क्यान्डल चाहिँ मिडल ब्यान्डभन्दा धेरै माथि अप्पर ब्यान्ड अथवा अप्पर लाइनलाई छोएर अब आज त क्रसै गरेको थियो, हुँदा हिजो पनि क्रस गरेको थियो, छुने छेउमा छ क्लोजै हुँदा पनि, त्यसले गर्दा यो भनेको पोजिटिभ साइन हो। अब यतापट्टि आरएसआई हेर्नु हो भने निस्पिक्री ट्रेन्डिङ जोनमा छ, हिजो अलिकति घटे जस्तो भएर पनि अब उँभै ताकेको छ। अब यतापट्टि एमएसिडी हेर्नु हो भने हिस्टोग्राममा यो बार यस्तो डार्क भएको छ र यहाँबाट यो बाई सिग्नल दिएको भ्यालिड भएरै गएको छ। अब यो लाइनलाई पनि काटेर जाने क्रममा छ। यसरी हेर्दाखेरि चाहिँ नेप्सेको आधारमा चाहिँ सबै कुरा पोजिटिभ, बाई गर्नलाई के पनि नडराउनु पर्ने भन्ने कुरा देखाएको छ इन्डिकेटरको आधारमा। सो यहाँ चाहिँ अब बाई गर्न केहीले रोकेको छ त भन्दा म चाहिँ स्ट्रेट रोकेको छैन भन्छु, तर तपाईँहरूले आफ्नो इन्डिभिजुअल स्टकको पनि विचार गर्नुहोला। अब एकपल्ट मैले अघि भनेको थिएँ टपवालालाई हामीले एनालिसिस गर्ने भनेको, तर टपवाला हिजै गरिसकेको ब्याङ्किङ, र आज हामी गर्दैछौँ दोस्रो टप माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा हामीले हेऱ्यौँ भने लाइन कोरेर राखेको छु, यो 5756तिर यो अलि धेरै नै माथि छ। यो घटेर हामी आएको पनि यहाँ बटम लगाएको ठाउँमा फेरि बटम लगाएर फर्क्यो, यो चाहिँ लगभग त्यही 4600तिरको कुरा हो। अनि त्यहाँबाट गएपछि अलिकति यो लोवर हाई बनायो, यो हाईलाई भेट्न सकेन। त्यसपछि यहाँ गर्दा चाहिँ अनि यहाँ चाहिँ हायर लो बनायो, यो लोभन्दा यहाँबाटै फर्केर मार्केट गएको छ भनेपछि त मजाले चाहिँ यसले मोमेन्टम पक्रेकै हो। र नेप्सेमा जस्तै तपाईँले हेर्नुभयो भने यहाँ तिनवटा हरियो क्यान्डल भएको ठाउँमा हिजो रेड क्यान्डल बन्यो, यति माथिसम्म पुगेर फर्क्यो नेप्सेकै लयमा, तर त्यो सबैलाई लगभग निल्ने गरी बुलिस इन्गल्फिङ टाइपको क्यान्डल बन्यो। हुन चाहिँ अलिकति विक छ, यो विकलाई छोड्ने हो भने बुलिस इन्गल्फिङ नै छ। र यो मोमेन्टम चाहिँ एकदमै प्रपरले पक्रेको छ। अब यही तरिकाले गयो भने मैले यसलाई पनि रेसिस्टेन्सको रूपमा लिएको छु, किनभने यहाँ दुईपल्ट टप लगाएको छ। यसलाई चाहिँ एउटा पहिलो रेसिस्टेन्स फेस गर्ने हुनसक्छ र अलिकति मार्केटको पनि सेन्टिमेन्ट राम्रै हुँदै गयो भने चाहिँ छिट्टै नै यो रेसिस्टेन्सलाई पनि यसले तोडेर माथि जान्छ भनेर हामीले देख्न सक्छौँ। र मार्केट चाहिँ 3000को लयमा चाहिँ हिँड्ने भयो भने चाहिँ यसलाई पनि यसले तोडेर माथि जान्छ यतातिर भनेर हामीले माइक्रो फाइनेन्सलाई पनि हेर्न सक्छौँ। र माइक्रो फाइनेन्समा पनि हामी अलिकति इन्डिकेटर त लगाएरै हेरौँ, नत्र भने अपुरो नै होला होइन। बोलिङ्गर ब्यान्ड्स, फेरि आरएसआई, त्यसपछि एमएसिडी। अब हेर्नुहोस् है, यो लाइनलाई उडाइदिउँ, यो लाइनले कन्फ्युज गराउँछन्। अब यहाँ हेर्नुभयो भने त ब्याङ्किङ सरी माइक्रो फाइनेन्समा त अप्पर लाइनलाई पनि ब्रेकआउट दिएर माथि गइसक्यो, भनेपछि यो निष्फिक्री बाई भन्छ यसले। अब यहाँ भोल्युममा पनि हेर्नुभयो भने तपाईँलाई म सँगै भोल्युम पनि देखाइदिन्छु। भोल्युम पनि हेर्नु त यहाँतिरको भोल्युमलाई भेटिसक्यो, यहाँतिर भन्नु न खास गरिकन भेट्न आँटेको छ, एभरेज भोल्युमभन्दा माथि गइसक्यो, यहाँ त भोल्युम तल नै थियो। र अब आरएसआईमा पनि हेर्नुभयो भने ट्रेन्डिङ जोनबाट यस्तो तुफान माथि एकदम स्ट्रेट जाँदैछ। र यतापट्टि एमएसिडीमा पनि तपाईँले हेर्नु भने हिस्टोग्राम यहीँदेखि ग्रिन भएको, त्यसमा चाहिँ डार्क हुँदै आएर यस्तो भयो भने यहीँबाट बाई सिग्नल क्रस ओभर दिएको छ। र अब यो लाइनलाई पनि क्रस गरेर माथि जाला जस्तो छ। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्समा पनि स्ट्रेट बाईका सिग्नलहरू कुनै चाहिँ कन्फ्युजन नराखिकन दिएको अवस्था छ। तर यति भन्दै गर्दा पनि तपाईँहरूलाई थाहा छ, सबै चार्ट प्याटर्न क्यान्डल स्टिक सबैले पोजिटिभ कुरा अथवा बाई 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 मार्केट बढ्ने देखाए पनि कोही कोही बेला सप्लाईको कारणले र हामी ट्रेडर खास गरिकन ट्रेडरहरूको बिहेभियरले गर्दाखेरि कहिले कहिले मार्केट उल्टातिर पनि जान्छ, त्यो नजाने भन्ने चाहिँ होइन। तर हामी त्यसो भन्ने भन्दा पनि यत्रो सबै कुराले सपोर्ट गरेकोलाई हामीले चाहिँ रेस्पेक्ट गर्नै पर्छ। र आइतबार चाहिँ मलाई लाग्छ हामी टाइमदेखि नै बाई गर्छौँ। आज पनि मैले दिउँसो बढ्छ भनेर बिहान एउटा भिडियोमा भनेको थिएँ, त्यहाँबाट मैले बिहानै बाई अर्डर हालेको थिएँ। तर मैले चाहिँ आज हालेका बाई अर्डर चाहिँ अलिकति सस्तैमा पाइन्छ भनेर हालेको थिएँ, तर त्यसपछि यस्तो बढ्यो कि त्यो स्टकहरू छेउछाउ चाहिँ आयो, तर बाई एक्जिक्युट भएन। मैले एग्रेसिभली बाई गर्नलाई रेट पनि बढाइनँ, तर आइतबारलाई चाहिँ अलिकति क्रिटिकल्ली नै हेर्नुपर्ने जस्तो देखियो। र अब चाहिँ नेप्से माइक्रो फाइनेन्स, अब ब्याङ्किङको त कुरा मैले गरिहालेँ, बुललाई लिड गर्ने ब्याङ्किङ हो हुनुपर्छ भनेर पहिलेदेखि भनिराखेको हो। र ब्याङ्किङमा जुन तरिकाको हिजो र आज चाहिँ एउटा मोमेन्टम देखिएको छ, अनि कतिजनाले चाहिँ के भन्नु भने ब्याङ्किङमा त्यो ब्याङ्किङ यसो अलिअलि बढे जस्तो गरे हो, सर्किट त लागेन भनेर भन्नुहुन्छ। ब्याङ्किङमा सर्किट लाग्दैन खासै। तपाईँले पुरानो हिस्ट्री हेर्नुभयो भने पनि लो क्यापकामा एकै दिनमा सर्किट लाग्ने हो, एकै दिन पोजिटिभ सर्किट लागेर भोलिपल्ट नेगेटिभ सर्किटतिर पनि जान्छन् यो लो क्यापहरू। तर तपाईँले ब्याङ्किङ हेर्नुभयो भने ब्याङ्किङ स्मुथली थोरै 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 गरेर बढ्ने हो, सर्किट लाग्ने तपाईँले त्यति देखिहाल्नुहुन्न र घट्दाखेरि पनि थोरै नै घट्छ। र यो तरिका हेर्दाखेरि चाहिँ ब्याङ्किङले आइतबार सोमबार सानो सानो अङ्कले बढाउँदै लान्छ र यही क्रममा अगाडि बढ्छ भन्ने लाग्छ। र सबभन्दा ठुलो कुरा चाहिँ अब मौद्रिक नीति नयाँ गभर्नरले ल्याउँदै हुनुहुन्छ र उहाँले चाहिँ एउटा कुनै न कुनै पोइन्ट चाहिँ डाइरेक्ट सेयर बजारलाई असर पर्ने अथवा फाइदा हुने भनौँ न, उहाँले इन्क्लुड गर्नुहुन्छ नै भन्ने छ। र अर्को बजेटको पोजिटिभिटी छँदैछ र मौद्रिक नीतिमा पनि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा सेयर बजारलाई प्रभाव पार्ने, आर्थिक अवस्था सुधार्ने खालका एउटा दुईवटा बुँदा आयो भने पनि अब यसरी बढेरै जाने हो। र तपाईँले पहिले पनि हेर्नुभएको छ अगस्ततिर चाहिँ मार्केट पिक भएर जान्छ र त्यो अगस्तको तयारी हुने हुँदाखेरि अहिले हामी कन्टिन्यू त्यसरी चाहिँ जाने अवस्थामै छौँ। र सबभन्दा चाहिँ अब कस्तो छ भने यो बुल मार्केट हो कि होइन भन्नेमा डिबेट छ, किनभने म तपाईँलाई त्यो डिबेट हुनुको अर्थ पनि देखाउँछु। यो चाहिँ अलिकति कस्तो छ भने यसरी अलिकति साइडवेज टाइप भनौँ न, खासै धेरै नचढेको, तर अब यति बेला बुल भन्नु पनि सकिन्छ। अब 3200मा किन्नेलाई त 2900लाई बुल भन्नुहुन्न, हुन त यहाँ हामी 3050लाई पनि 3200तिर किन्ने मान्छेले बुल भनिएको छैन, तर हामीले त्यसरी भनेर हुँदैन। यहाँ 1800 2200मा प्ले गरेको मार्केट यसरी आएपछि हामी बुल रनमै बुल रनभित्रको थोरै साइडवेज हो र हामी बुलको कन्टिन्यू यात्रामा छौँ र विभिन्न कुराहरूले चाहिँ बुललाई सपोर्ट गरेको छ भनेर म चाहिँ जोरदारका साथ भन्छु। र फन्डामेन्टलका कुरा गर्ने हो भने पनि तपाईँलाई थाहा छ एक्सपोर्टले चाहिँ लास्ट 10 महिनामा ऐतिहासिक रेकर्ड, अहिलेसम्म नभएको रेकर्ड बनाएको छ, 2 खर्बभन्दा माथि एक्सपोर्ट गरेको छ।
हुन चाहिँ एक्सपोर्टहरूमा पनि अलिकति डिबेट छ, भनेको यी एक्सपोर्टहरू चाहिँ ड्युरेबल होइनन् भन्ने पनि छ। त्यस्तो फेरि अर्को चिज आउला, कुनै न कुनै गरेर हामीले पैसा भित्रायौँ भने त त्यसलाई हामीले जहिले पनि राम्रो रूपमा लिनुपर्छ। र अरू कुराहरू पनि विदेशी मुद्राको सञ्चितदेखि लिएर धेरै कुराहरू राम्रो तरिकाले नै गएका छन्। र यी सबै कुराहरू भएको आधारमा चाहिँ मार्केटले गति लिनुपर्ने नै हो जस्तो लाग्छ। नयाँ कुरा केही छैन। आज मैले सुरुमा डेट भन्नुभएको पनि बिर्सेछु, आज 22 मे थियो, अब लेखेर त आइ नै हाल्छ। अब अर्को कुरा चाहिँ यो हप्ताको अन्तिम दिन हो, त्यसले गर्दाखेरि नेक्स्ट विक जहिले पनि अलिकति चाहिँ भनौँ न कस्तो होला भन्ने जस्तो हुन्छ। 2 दिन ग्याप भएको बेलामा केही कुराहरू पाकेर बजारमा होइन केही नयाँ कुरा आउँछ कि भन्ने जहिले पनि हुन्छ। तर बिहिबार नर्मल्ली बजार घट्छ, तपाईँले हेर्नुभएको छ भने हिजोको त्यस्तो एक खालको अतालिने माहौल हुँदाहुँदै पनि बिहिबारको दिन यत्रो मार्केट बढ्नु भनेको चाहिँ एकदमै पोजिटिभ सिग्नल हो। र म ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। तपाईँहरूको यो हप्ता राम्रो भयो, अर्को हप्ता पनि राम्रोसँग बितोस् भन्दै बिदा मागेँ। अर्को भिडियोमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद।